नमस्ते, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ DBK entertainment YouTube channel र आज हामी विशेष तपाईँको लागि लोक सङ्गीत क्षेत्रका मूर्धन्य व्यक्ति आदरणीय दाजु चर्चित लोकगायक भगवान भण्डारीज्यूसँगको मिठो कुराकानी तपाईँको माझमा जोड्दैछौँ। तपाईँ हामी सँगै रहनुहोला। नमस्ते, हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर, नमस्ते, धन्यवाद।
के छ हालखबर, सन्चै हुनुहुन्छ?
सन्चै छु, सबैलाई नमस्ते।
अहिले दोहा कतारमा हुनुहुन्छ, बसन्त फिल्मको कार्यक्रममा कस्तो अनुभूति भएको छ त्यो सुनाइदिनुहोस् न।
एकदमै रमाइलो अनुभूति भइरहेछ। धेरै मैले जोसँग पर्फर्मेन्स गरेको थिइनँ योभन्दा पहिला, उहाँ धेरै नयाँ चर्चित अनुहारहरूसँग मैले पर्फर्मेन्स गर्ने मौका पाएँ।
हजुर।
त्यसले गर्दा नि म एकदमै फरक महसुस गरिरहेको छु, फरक अनुभूति गरिराखेको छु। तपाईँसँग पनि योभन्दा पहिला सँगै कार्यक्रम गर्ने मौका मिलेको थिएन र तपाईँ जस्तै सबै धेरै नयाँ अनुहारहरूसँग कार्यक्रम गरेँ र धेरै वर्षको अन्तरालपछि यो ठाउँमा कार्यक्रम गर्न पाएँ, अलिकति फरक महसुस भइरहेछ।
हजुर हजुर। धेरै वर्षको अन्तरालपछि दोहा कतारमा हुनुहुन्छ, अहिले दादा अमेरिकामा हुनुहुन्छ। अमेरिकाको बसाइ कस्तो छ र तपाईँको यो म्युजिकल यात्रा होइन, साङ्गीतिक यात्रा कस्तो छ सुनाइदिनुहोस् न।
मेरो बसाइ सामान्य नै छ। अब त्यहाँ देशभन्दा बाहिर गएपछि लगभग देशबाट बाहिर जानुहुने सबैलाई थाहा छ विदेशको अवस्था कस्तो हुन्छ, कसरी बस्नुपर्छ भन्ने।
हजुर।
अब ड्युटी अथवा अरू जागिर नै गर्ने हो।
हजुर।
त्यो बाहेक मैले समय मिलेसम्म साङ्गीतिक यात्रा पनि गरिराखेको छु। अहिले पनि अमेरिकाबाटै नेपालीहरूसँग एउटा आफ्नो गीत प्रस्तुत गर्ने, दुःख सुख साटासाट गर्ने हिसाबले नै म यहाँसम्म आएँ।
हजुर हजुर।
र अमेरिकामा हुने जति नेपालीहरू हुनुहुन्छ हरेक ठाउँमा हरेक स्टेटहरूमा कार्यक्रमको लागि बोलाउनुहुन्छ, त्यहाँ पनि म गइराखेको हुन्छु नेपाली कार्यक्रम आफ्नो गीतहरू प्रस्तुत गर्नको लागि।
हजुर हजुर।
र त्यसरी नै मेरो साङ्गीतिक यात्रा जसरी नेपालमा चल्थ्यो त्यसरी नै चलिरहेछ। तर अलिकति बढी बिजी चाहिँ के कारणले हुन्छ भने यता सङ्गीतलाई पनि ध्यान दिनु पऱ्यो र कामलाई पनि ध्यान दिनु पऱ्यो। तर नेपालमा हुँदा एउटा सङ्गीतमा मात्रै सीमित हुन्थ्यो, त्यो चाहिँ अलिकति फरक छ।
जस्तै सङ्गीतको कुरामा होइन, अब हजुर धेरै अगाडिका वर्षहरूमा जस्तै हामी सानो छँदा पनि तपाईँको एक खालको क्रेज, एकदमै किङ नै हुनुहुन्छ, आफैमा ब्रान्डेड हुनुहुन्छ होइन।
हजुर हजुर, Thank you.
र मान्छे फेरि जस्तो पहिला ह्यान्डसम आज झन् ह्यान्डसम हुनुहुन्छ अहिलेसम्म होइन।
अहो
अनि यो साङ्गीतिकको क्यारियरको कुरा गर्दा व्यस्त हुनुहुन्छ एउटा अमेरिका जस्तो ठाउँमा होइन, अब कर्मथलो बनाइसकेपछि व्यस्तता त हुन्छ नै, तर मान्छे उत्तिकै अहिलेसम्म ह्यान्डसम हुनुहुन्छ र साङ्गीतिक फाँटलाई पनि अहिलेसम्म नै उत्तिकै राख्नु भएको छ, कसरी मेन्टेन गर्नुभएको छ बताइदिनुहोस् न।
हजुर हजुर। होइन, यो म आफैलाई पनि थाहा छैन, अब संयोग होला।
त्यस्तो पनि हुन्छ?
सबैले अब गीतहरू मन पराउनु भयो। मैले पहिला पहिला रेकर्ड गरेका गीतहरू अहिले पनि अब यो गीत गाउनु भनेर अफरहरू आउँछ दर्शक श्रोताबाट। पहिला पहिलाका मभन्दा धेरै सिनियर कलाकारहरूसँग कार्यक्रम गर्ने मौका पाएँ। मैले पुराना कलाकारहरूको नाम लिँदा धर्मराज थापासँग सँगै कार्यक्रम गर्ने मौका पाएँ र अहिले पछिल्ला नयाँ पुस्ताहरूसँग पनि सँगै कार्यक्रम गर्ने मौका पाएँ।
हजुर
धर्मराज थापाहरू हामीभन्दा धेरै सिनियर, धेरै पहिलाको उहाँहरू बुवाहरूको उसमा हुन्छ। त्यसपछि महजोडीसँग अनि राजेश हमालसँग पनि कार्यक्रम गर्ने मौकाहरू मिल्यो बिचबिचमा।
हजुर हजुर।
यो चाहिँ मेरो भाग्य भन्नुपर्छ र सबैको माया, मेरो भाग्यले नै माया गर्नुभयो होला अथवा मलाई यो पछिसम्म माया गरिरहनु हुने सबै यो मायाले नै भन्नुपर्छ।
हजुर। एक त आफै मायालु हुनुहुन्छ होइन, त्यसमाथि अब भाग्यको कुरा पनि हो। जस्तै पहिलाको माहौल होइन र अहिलेको यो बदलिदो परिवेशसँगै साङ्गीतिक हाम्रो यो फाँटमा कस्तो परिवर्तन पाउनुहुन्छ?
हजुर हजुर। पहिला पहिला के थियो भने अलिकति धेरै जसो सेन्टिमेन्टल गीतहरू, अलिकति
टक्क मन छुने टाइपको होइन?
मनसुने टाइपको गीतहरू धेरै डिमान्ड हुन्थ्यो।
हजुर
अहिले चाहिँ त्यो पनि त्यस्तै चल्छ चल्न चाहिँ, तर अलिकति बढी युवा पुस्ताहरूलाई नचाउने खालको गीत भयो भने स्टेजमा धेरै चल्ने देखेको छु मैले।
हजुर।
मेरो चाहिँ कस्तो भयो भने एउटा मैले गाएको गीतहरू, पहिला गाएको गीतहरू खैरिनमा गेट हेऱ्यो भने त्यो सेन्टिमेन्टल जस्तो पनि लाग्छ, नाच्न पनि मिल्ने जस्तो लाग्छ कि। फुलमा भमरा, वनमा काँडा छ, यी सबै प्रकारको एउटा अलिकति ट्रेजेडी खालको हो, तर त्यो नाच्न पनि मिल्छ कि।
पक्कै पनि नम्बरी सुनलाई कसी लाउनु पर्दैन, किनभने एउटा उदाहरण सिँगै हाम्रो माझमा भगवान भण्डारी दाजु हुनुहुन्छ।
Thank you.
जस्तै अब पुरानो हाम्रो तपाईँहरू सिनियर होइन, हाम्रो मार्गदर्शक हुनुहुन्छ, आफैमा ब्रान्डेड हुनुहुन्छ, तर जस्तै एउटा नयाँ सर्कल आइरहेछ, कहीँ कतै हाम्रो यो साङ्गीतिक फिल्डलाई केही हुन्छ नि, केही कणहरू भन्नाले नकारात्मक पक्षहरू अलिकति बढी प्रभाव पारेको जस्तो लाग्दैन हजुरलाई?
हजुर हजुर हजुर। अब त्यसमा म आफै सबै कुरामा कमेन्ट गर्न दक्ष छु जस्तो मलाई लाग्दैन होइन। अब श्रोता दर्शककोमा के हुन्छ, कस्तो खालको मन पराउनु भएको छ त्यो अनुसार अगाडि बढिरहनु भयो होला।
हजुर।
सकेसम्म गीतहरू उहाँ सबैलाई अनुरोध, एउटा फ्यामिलीसँग बसेर हेर्न र सुन्न मिल्ने खालको गीत चाहिँ बनोस् भन्ने म अनुरोध गर्छु। चल्न युट्युबमा भ्युज चाहिँ नराम्रै गीत बनाए पनि जान्छ, छाडा गीत बनाए पनि जान्छ।
हजुर हो।
जस्तो अब हाम्रो सेन्टिमेन्टल भन्दा छाडा अझै बढी जान सक्छ, तर त्यसैलाई चर्चित भएँ अथवा म लोकप्रिय भएँ भन्नेतिर भन्दा पनि सकेसम्म सबैले बसेर सुन्न मिल्ने खालको गीत भयो भने राम्रो।
हजुर।
तर पहिलेकै जस्तो हुनुपर्छ, हाम्रै जस्तो हाम्रो पालामा जस्तो थियो त्यही हुनुपर्छ चाहिँ म भन्दिनँ, किनभने अब अहिले नयाँ पुस्ताहरूले कस्तो मागेको छ होइन, त्यो कुरालाई पनि ध्यान दिनुपर्छ भन्ने मलाई।
हजुर हजुर, पक्कै पनि। पक्कै पनि अहिलेसम्मको सबै एन्सर एकदमै राम्रो तरिकाले दिनुभएको छ। अब एउटा कुरा मात्रै सोध्न चाहन्छु हजुरलाई मैले, जस्तै अब सुरुका दिनबाट नै एकदमै आफैमा एकदमै वरिष्ठ गायक हुनुहुन्छ, चर्चित गायक हुनुहुन्छ, स्वरमा जादु छ होइन, कुनै शङ्का नै छैन, कसैले शङ्का मान्ने ठाउँ पनि छैन।
हजुर। Thank you, thank you, thank you.
अहिलेसम्म उत्तिकै व्यस्त हुनुहुन्छ, उत्तिकै फ्यानहरू छन्। अब म आफै पनि फ्यान हो हजुरको होइन।
हजुर।
जसरी आजको दिनसम्म तपाईँको साङ्गीतिक यात्रा यहाँसम्म ल्याउनु भयो, कतारसम्म आइपुग्नु भएको छ आजको दिनमा होइन, नयाँ वर्षको दिनमा विशेष, अब आगामी दिनमा कसरी अगाडि बढ्नुहुन्छ त्यो बताइदिनुहोस् न।
हजुर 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 हजुर। यो कुरा सबै कुरा ममा भन्दा पनि श्रोता दर्शकमा नै भर पर्छ, उहाँहरूले कसरी लिनुहुन्छ, उहाँहरूको डिमान्ड आयो जति आउँछ त्यो अनुसार म प्रस्तुत गर्दै म आफ्नो रेकर्डिङहरू त म निरन्तर गरिरहेको छु।
हजुर हजुर।
त्यसमा स्टेज प्रोग्रामको लागि जति अब माग आउँछ, जति बोलाउनुहुन्छ म त्यसरी नै गइरहन्छु। अहिलेसम्म जसरी निरन्तर छ त्यसरी नै म अगाडि बढिरहन्छु। मेरो लक्ष्य अरू त्योभन्दा अरू केही पनि फरक छैन।
पक्कै पनि सधैँ यसरी नै अगाडि बढ्नुहोला र सधैँ हाँसिरहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, हामी यही कामना गर्छौँ।
हजुर।
यति बेला हाम्रो माझमा अत्यन्त लोकप्रिय वरिष्ठ गायक आदरणीय दाजु भगवान भण्डारी हुनुहुन्थ्यो हाम्रो माझमा छोटो मिठो कुराकानीको लागि। अहिले भने तपाईँ सम्पूर्णले हामीलाई हेरेर साथ दिनुहोला भन्ने आग्रह गर्दै म कार्यक्रम प्रस्तुता शीतल शर्मा पनि तपाईँको माझबाट बिदा हुन चाहन्छु। तपाईँको हरेक पल सुखमय बितोस्। नमस्ते।